चीन सरकारको सहयोगमा निर्माण गरिने इन्धन भण्डार गृह निर्माण स्थलका लागि नुवाकोटमा जग्गाको पहिचान गरिएको छ। विद्युत नगरपालिका वार्ड नम्बर 5 मा रहेको जिल्ला समन्वय समितिको जग्गा नै उपयुक्त हुने नेपाल आयल निगमले जनाएको छ। असार 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा इन्धन भण्डार गृह निर्माण गर्ने सम्झौता गर्ने तयारीले जग्गा छनौट गरिरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव लवदेव जोशीको संयोजकत्वमा गठित पेट्रोलियम पदार्थ भण्डार गृह निर्माण गर्न जग्गा पहिचान कार्यदलले विद्युत नगरपालिका 5 स्थित बुनेबेसीमा जग्गा पहिचान गरेको हो। कार्यदलले यहाँका विभिन्न स्थानमा रहेको सार्वजनिक तथा सरकारी जग्गाको स्थलगत अवलोकन पश्चात उक्त स्थानमा जिल्ला समन्वय समितिको नाममा रहेको 89 रोपनी जग्गा इन्धन भण्डार गृहका लागि उपयुक्त रहेको ठहर गरेको संयोजक जोशीले जानकारी दिए। यहाँका सरकारवालासँगको समन्वयमा विभिन्न 5 स्थानको अवलोकन गर्दा बुनेबेसीमा रहेको जग्गा तुलनात्मक रूपमा बढी सम्भाव्यता भएको जोशीले बताए। गल्छी रसुवागढी सडक मार्गसँग जोडिएको समथर भूभाग सुरक्षाको दृष्टिकोणले पनि उपयुक्त रहेकोले छनौट गरी प्रतिवेदनमा समावेश गरेको बताइएको छ। जिल्ला मालपोत कार्यालयका अनुसार उक्त जग्गा हाल 17 परिवार मोहीले उपभोग गर्दै आएका छन्। 2 वर्ष अघि चीन सरकारले नेपालमा 3 ठूला इन्धन भण्डारण गृह बनाउन जनाएको प्रतिबद्धतालाई प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका क्रममा कार्यान्वयनका लागि एजेन्डा पेश गर्न मन्त्रालयले गठन गरेको कार्यदल जग्गा पहिचानमा सक्रिय भएर लागेको हो। मुलुकलाई कम्तीमा 90 दिन पुग्ने इन्धनको भण्डारण गृह निर्माणका लागि चीन सरकारले 3 स्थानमा चासो देखाएपछि जग्गाको खोजीका लागि नुवाकोट सहित गोर्खा, तनहु, ललितपुर र काभ्रेमा जग्गाको पहिचान अन्तिम चरणमा पुगेको जोशीले जानकारी दिए। कम्तीमा एक स्थानमा 20 बिघा जग्गा आवश्यक भए तापनि बुनेबेसीमा सार्वजनिक जग्गा बाहेक अन्य नागरिकहरूले जग्गा समेत अधिग्रहण गर्न सकिने प्रतिवेदनमा उल्लेख गरिएको छ। जिल्ला समन्वय समितिको नाममा रहेको 7 बिघा जग्गा रहेकोले आवश्यक अन्य जग्गा स्थानीय नागरिकहरूको अधिग्रहण गर्न सकिने बताइएको छ। पहिलो चरणको अध्ययनमा बुनेबेसीको जग्गालाई प्राथमिकताका साथ राखिएकाले जग्गाको गहन अध्ययन, भूगोल सम्बन्धी प्राविधिक परीक्षण गरी प्रतिवेदन तयार हुनेछ। प्रतिवेदनलाई मन्त्रालयले चीन सरकारले प्रतिबद्धता जनाए अनुसार इन्धन भण्डारण गृह निर्माणका लागि कार्यान्वयन गराउन हस्तान्तरण गर्नेछ। चीन सरकारको सहयोग अन्तर्गत भण्डारणमा क्षमता वृद्धि गराउन चाहेको निगमले संघीय संरचना अनुसार प्रत्येक प्रदेशमा एक एक भण्डारण गृह निर्माण गर्ने तयारी पनि अघि बढाएको छ।
जिल्लाका कुमाल समुदायले बजारको मागलाई ध्यानमा राखेर बनाएका माटोका भाँडाकुँडाबाट मनग्गे आमदानी गरिरहेको बताएका छन्। बजारको अभावका कारण नभई गतिलो माटोको अभावका कारण धेरै कुमाल परम्परागत पेसाबाट पलायन भए पनि पुर्ख्यौली पेसालाई निरन्तरता दिइरहेकाले माटोका भाँडाको बिक्रीबाट पनि कमाई राम्रो भइरहेको बताएका छन्। बजारको भन्दा पनि भाँडा बनाउन उपयुक्त माटोको अभावले कुमाल आफ्नो परम्परागत पेसाबाट पलायन भएको विदु नगरपालिका वडा नम्बर 5 हसनटारका मिनकुमार कुमारले बताए। स्थानीय स्तरमा पाइने माटो भाँडा बनाउन प्रयोग नहुने कुमाल समुदायको भनाइ छ। बटार कबडहल र चुवाडी पब्लिक स्कुल छेउको माटो मात्रै भाँडा बनाउन उपयुक्त रहेको बताइएको छ। भाँडा बनाउनका लागि यसपटक वडा अध्यक्षको रोहबरमा कबडहल क्षेत्रबाट माटो ल्याएर भाँडा बनाइरहेका छन्। वर्षभरि बनाएका भाँडाहरू सबै बिक्री हुने गरेको छ। घरमा बनाएका सबै सामग्रीहरू घरबाट नै बिक्री हुने गरेको छ। पहिला पहिला माटोका भाँडा बोकेर गाउँ गाउँ पुग्न पर्ने बाध्यता हटेको व्यवसायीहरूको भनाइ छ। माटो पाउन मुस्किल हुन थालेपछि भाँडा बनाउन नै छाडेका जितबहादुर कुमारले स्थानीय सरकारले कुमारलाई सहज रूपमा माटोको व्यवस्था गरिदिनुपर्ने बताए। किन्न परेमा समेत तयार रहेको कुमाल समुदायलाई सहज रूपले माटो व्यवस्थापन गरिदिन आग्रह गरेका छन्। भाँडा बनाउनका लागि लिसाइलो हल्का कालो माटो आवश्यक पर्नेछ। त्यो माटोलाई मुछेर 5-7 दिन कुहाएपछि झनै लिसाइलो हुने र त्यस्तो माटोबाट भाँडाहरू राम्रो र बलियो बन्ने जितबहादुर कुमारले बताए। माटोमा कपालको एक त्यान्द्रो समेत पर्न नहुने कुमाल समुदायहरू बताउँछन्। कपालको त्यान्द्रो पर्यो भने बनिसकेको भाँडो पुवाल पर्ने भएकाले भाँडा बनाउने माटो बनाउँदा नै धेरै ख्याल गर्नुपर्नेछ।
बजारको माग अनुसार सामग्री बनाउनेको कमाई राम्रो छ। पहिलेको जस्तो हन्डा ख्याम्पोहरूको भने अहिले माग कम भएको छ, तर गमला, गाग्रो, सुराही, पाला, दियो, फुलदानी, एस्ट्रे, फिल्टर, गिलासहरूको माग धेरै नै भएको मिनकुमार कुमारले बताए। अहिले माग अनुसारका नयाँ नयाँ डिजाइनका भाँडा बनाउन सके राम्रो आम्दानी हुनेछ। अन्यत्र मजदुरी गरेर कमाएको भन्दा पुर्ख्यौली पेसाबाट नै कमाई राम्रो हुने कुमाल समुदायको भनाइ छ। विदु नगरपालिका वडा नम्बर 5 हसनटारको कुमालको पेसालाई निरन्तरता दिन र आधुनिक आवश्यकता अनुसारका भाँडाहरू बनाएर आत्मनिर्भर बनाउन उनीहरू घरेलु विकास शाखाको गरिबी निवारणका लागि लघु उद्यम कार्यक्रमको सहयोग र सामुदायिक तथा व्यावसायिक प्रवर्धन समाजको सहजीकरणमा माटोका आधुनिक भाँडा बनाउने 2 महिने तालिममा सहभागी भइरहेका छन्। तालिममा अहिले महिला र पुरुष गरी 29 जनाको सहभागिता रहेको छ। बजारको माग अनुसारको अहिले आवश्यक माटोको भाँडाहरू बनाउन तालिममा सहभागी भएको जितबहादुरले बताए। कुमाल समुदायको परम्परागत पेसालाई अत्याधुनिक प्रविधिको प्रयोगमा उत्पादनमा नयाँपन दिनु अहिलेको आवश्यकता रहेको प्रशिक्षक नारायण भक्त सिजापतिले बताए। विदेशी माटाका चिल्ला भाँडाहरूले नेपालमा राम्रै बजार लिइरहेका छन्। बजारमा सेरामिक्सका ग्लास, प्लेट लगायतका भाँडाहरू पाइन्छ। सेरामिक्स भनेकै माटोको भाँडा हो। यसको कच्चा पदार्थ विदेशबाट ल्याउनु पर्ने भएकाले लगानी केही बढी लाग्ने गरे पनि रोजगारी र आम्दानी पनि बढी हुने प्रशिक्षक सिजापतिले बताए। अहिले त्यहाँका कुमालहरूले बुट्टेदार गमला, सुराही, फिल्टर लगायतका सामग्री निर्माण गर्न सिकिरहेका छन्। बजारको माग अनुसारको भाँडा बनाउन पोख्त भएका उनीहरूको पुर्ख्यौली सिपको संरक्षणका साथै आर्थिक रूपमा सबल बनाउने सामुदायिक तथा व्यावसायिक प्रवर्धन समाजले जनाएको छ। अहिले उनीहरूलाई परम्परागत रूपमा हातले चलाउने चक्रको सट्टामा मोटरबाट घुमाउने चक्रमा काम गर्न सिकाइँदैछ। मोटरबाट घुम्ने चक्रबाट काम गर्न सहज र छिटो हुने भएकाले यो प्रविधिमा अभ्यस्त गराएको र प्रविधिमा पनि सहयोग गर्ने कार्यक्रम रहेको छ। जिल्लाको विदु नगरपालिका वडा नम्बर 5 को पिपलटार, हसनटार र वडा नम्बर 6 को इनारपाटी क्षेत्रमा कुमाल समुदायको बाक्लो बस्ती रहेको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटले इमोबाट ठगी गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महालक्ष्मी महानगरपालिकाका रश्मि घिमिरे र काठमाडौँका अमिर साक्य रहेका छन्। भारतमा बसी ठगीको धन्दा चलाउने र नेपालीहरू प्रयोग गरी विभिन्न स्थानका नागरिकहरूबाट रकम ठगी गर्ने गरेको खुलेको छ। चिट्टाबाट 25 लाख परेको भन्दै पटक पटक जानकारी आउने गरेको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब उपरीक्षक नरहरि चालिसेले बताए।
मल्टिपल अकाउन्टमा अकाउन्ट खोल्ने, धेरैजनाको नाममा खोल्ने, अनि एउटा चाहिँ लक भयो भने अर्को युज गर्ने, एउटा भिक्टिम चाहिँ अवेर भयो भने अर्को भिक्टिम युज गर्ने। आज मात्रै मैले अर्को एउटा निवेदन मगाएको छु, पोखराको एउटा अस्मी गुरुङ भर्खर +2 सकाएको, उसले चाहिँ के गर्यो, उसले पनि 30,000 हालेको रहेछ। तपाईँ के गर्नुहुन्छ, म +2 सिद्धिआएको। ल हेर्नुहोस् त, एउटा सिम्पल, भेरी सिम्पल गाउँको सामरीको एउटा महिला छ, 6-7 क्लास पढेको, एउटा हाउस होल्ड, एउटा बच्चा काखमा लिएको महिला पनि ठगिएको छ, भर्खर +2 गरेको पनि ठगिएको छ। यस्तै भैरवतिरबाट ठगिएको छ, विराटनगरतिरबाट ठगिएको छ, धेरै ठाउँबाट चाहिँ यो सञ्जालले ठगेको छ।
ठूलो रकमको चिट्टा परेको जानकारी दिने र करबापत रकम तिरेर रकम झिकी लैजानको लागि हिन्दी भाषामा फोन तथा भोइस एसएमएस गर्ने गरेको खुलेको छ। यसैबीच जिल्ला प्रहरी कार्यालय नुवाकोटले लागू औषध अपराध निषेध र मदिरा नियन्त्रण एवं नियमन गर्न कार्ययोजना बनाएको छ। पछिल्लो समय नुवाकोटमा लागू औषधका कारोबार तथा प्रयोगकर्ताहरू बढ्न थालेपछि प्रहरीले कार्ययोजना नै बनाएर अगाडि बढेको हो। लागू औषध अपराध निषेध तथा मदिरा नियन्त्रणको लागि समिति बनाएर कार्ययोजना बनाएको हो। निर्माण भएको कार्ययोजनाको विषयमा जानकारी दिनुहुँदै जिल्ला प्रशासन कार्यालय नुवाकोटका प्रशासकीय अधिकृत नन्दलाल शर्मा।
बैठकमा स्कुल सम्पर्क कार्यक्रम गर्ने भन्ने हामीले एउटा निर्णय गरेका छौँ र अवैध घरेलु मदिरा ओसार पसार बिक्री वितरण र सेवन कार्यलाई नियन्त्रण गर्ने भनेका छौँ। त्यसैगरी लागु औषध प्रयोगकर्ताहरूको स्थान पहिचान गरी आवश्यक कारवाही प्रक्रिया अगाडि बढ्ने भन्ने निर्णय गरेका छौँ। महिला आमा समूहहरूसँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने, लागु औषध नियन्त्रण तथा मदिरा नियमन समिति नगर गाउँपालिका वडा स्तरमा नियमअनुसार विस्तार गर्न आवश्यक कार्य गर्ने भनेर भनेका छौँ।
र रसुवामा गोलभेडामा देखा परेको टुटा प्रकोप नियन्त्रणका लागि अभियान सुरु भएको छ। टुटाको प्रकोपले किसानले लगाएको गोलभेडामा क्षति हुन थालेपछि जिल्ला कृषि विकास कार्यालय रसुवाले अभियान सुरु गरेको हो। जिल्लाको कालिका, उत्तरगया र नौकुण्ड गाउँपालिकामा कृषकले लगाएको गोलभेडामा पात र फल चोतुवा किरा अर्थात् टुटाको प्रकोप फैलिन थालेपछि अभियान सुरु गरिएको जिल्ला कृषि विकास कार्यालय रसुवाका वरिष्ठ कृषि विकास अधिकृत दिनेश बाबु तिवारीले बताए। टुटा नियन्त्रणका लागि विषादी वितरण, जनचेतना कार्यक्रम सञ्चालन र प्राविधिक सहयोग लगायतका कार्य गरिरहेको उनले बताए। टुटा प्रभावित क्षेत्रका कृषकलाई अल्कोरा, टुटा ट्र्याप, टुटा ल्युर, ट्रेसर, बीटी, येल्लो स्ट्रिपकी ट्र्याप वितरण गरिएको समेत तिवारीले बताए। गोलभेडामा टुटाको प्रकोप देखिएसँगै कार्यालयले पहिलो चरणमा गोलभेडा खेतीको अवस्थाबारे कृषक समूह र कृषि सहकारी मार्फत तथ्याङ्क संकलन गरेको छ। कार्यक्रममा कालिका र नौकुण्ड गाउँपालिकाका 104 र उत्तरगयामा 105 जना कृषक सहभागी भएको बागवानी विकास अधिकृत सन्तोष पाठकले बताए। टुटाले गोलभेडा, भण्टा, खुर्सानी र आलुमा समेत क्षति पुर्याउने कृषि प्राविधिकहरूले बताएका छन्। टुटा व्यवस्थापनका लागि आइपिएम पद्धति अपनाउन सुझाव दिएको बागवानी विकास अधिकृत पाठकले बताए। टुटाका कारण यो वर्ष जिल्लामा गोलभेडा उत्पादन घट्ने सम्भावना रहेको जिल्ला कृषि विकास कार्यालय रसुवाले जनाएको छ। नुवाकोटमा विकास निर्माणको काममा ढिलासुस्ती गर्ने, सम्झौता अनुसार काम नगर्ने 31 कम्पनीको विवरण जिल्ला प्रशासन कार्यालय नुवाकोटले गृह मन्त्रालयमा पठाएको छ। गृहमन्त्री रामबहादुर थापाको निर्देशनपछि समयमा काम नगर्ने कम्पनी र ठेकेदारको विवरण गृह मन्त्रालयमा पठाइएको जिल्ला प्रशासन कार्यालय नुवाकोटले जनाएको छ। गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयलाई जिल्लामा निर्माण सुरु भएका सबै आयोजना योजनाको तथ्याङ्क संकलन गरी निर्धारित समयमै सम्पन्न हुन सक्ने कि नसक्ने विवरण पठाउन गत हप्ता पत्राचार गरेको थियो। मन्त्रालयको परिपत्र अनुसार नुवाकोटका प्रमुख जिल्लाधिकारी उद्धव बहादुर थापाले जिल्लाका सबै सम्बन्धित कार्यालयका प्रमुखलाई बोलाई सुरु भइरहेका आयोजना योजनाको समय अवधि, बजेट र कामको प्रगतिको विवरण 3 दिनभित्र बुझाउन निर्देशन दिनुभएको थियो। नुवाकोटमा निर्माणको चरणमा रहेका सडक, भवन, पुल लगायतको विकास निर्माणको अवस्था निकै निराशाजनक र गुणस्तरहीन काम भइरहेको भए पनि सरकारी स्तरबाट त्यसको कुनै चासो नहुँदा निर्माण व्यवसायले उन्मुक्ति पाउँदै आएका छन्। जिल्लामा निर्माणको ठेक्का लिएर समयमा काम सम्पन्न नगर्ने तथा सम्पन्न भएका काम पनि कमसल हुने गुनासो बढ्दै गएपछि नुवाकोट प्रहरी प्रशासनको निगरानीमा रहेको बताइएको छ। नुवाकोटको 3 स्थानीय तह अझै खुल्ला दिशामुक्त क्षेत्र हुन सकेका छैन। बेलकोटगढी नगरपालिका, सूर्यगढी गाउँपालिका र ककनी गाउँपालिका खुल्ला दिशामुक्त हुन नसकेपछि नुवाकोटलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने कार्यक्रम स्थगित भएको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नुवाकोटले दिएको जानकारी अनुसार एक नगरपालिका र 2 गाउँपालिकामा शौचालय बन्न नसक्दा पुरै जिल्ला खुल्ला दिशामुक्त हुन नसकेको हो। ककनीको ओखरपौवाको बलामी गाउँमा अपेक्षाकृत रूपमा शौचालय नबन्दा समस्या भएको हो। नुवाकोटमा रहेका 12 स्थानीय तहमध्ये 9वटा स्थानीय तह खुल्ला दिशामुक्त भइसकेको छ। बेलकोटगढी नगरपालिका पनि खुल्ला दिशामुक्त क्षेत्र घोषणा हुन औपचारिक रूपमा मात्रै बाँकी रहेको छ। त्यस्तै सूर्यगढी गाउँपालिकाले पनि खुल्ला दिशामुक्त क्षेत्र घोषणाको तयारी तीव्र पारेको छ। सूर्यगढीलाई खुल्ला दिशामुक्त क्षेत्र बनाउन गाउँपालिकाले तीव्र रूपमा काम गरिरहेको गाउँपालिकाले जनाएको छ। ककनीको बलामी गाउँमा पनि 10 दिनभित्रै शौचालय निर्माण भइसक्ने जनाएको थियो, तर हालसम्म पनि खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्न सकेको छैन। यसअघि नुवाकोटलाई खुला दिशामुक्त जिल्ला घोषणा गर्ने अनौपचारिक मिति जेठ 8 गते तय भएको थियो। केही दिन अगाडि पूर्ण जिल्ला खानेपानी तथा स्वच्छता समन्वय समितिले जेठको अन्तिमसम्म सबै स्थानीय तहलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिसक्नका लागि निर्देशन दिएको थियो। जेठको 21 गतेबाट सुरु हुने सरसफाई सप्ताहको अवसरमा नुवाकोटलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने भएकाले सबै स्थानीय तहलाई जेठ 21 गतेभित्र घोषणा गरिसक्न निर्देशन गरेको छ।